युजफुल जापानिज अपडेट हेरेर बस्नुहुने सम्पूर्णलाई म दिपेश सुवेदीको तर्फबाट नमस्कार गर्न चाहन्छु। सधैँ झैँ आज पनि एक नयाँ विषयवस्तु लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। आज चाहिँ मैले हजुरहरूको लागि मिन्नानो निहोङ्गोको लेसन 8 को ग्रामर थेम लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। अब हामी आजको विषयवस्तुतर्फ ढिला नगरी लागौँ। आजको पहिलो विषयवस्तु रहेको छ केइयोसी। यसको मतलब विशेषण, कुनै पनि वस्तुको गुण जनाउने शब्द भनेर लेखिएको छ र यो चाहिँ दुई प्रकारको हुन्छ, इकेयोसी र नाकेयोसी। यसमा चाहिँ इकेयोसीको बारेमा दिइएको छ। इकेयोसी भनेको शब्दको अन्त्यमा इ आउने शब्दहरू इकेयोसीमा पर्दछ, तर शब्दको अन्त्यमा इ आए पनि इकेयोसी अथवा इ विशेषणमा नपर्ने शब्दहरू पनि छन् साथीहरू। ती शब्दहरू अपवादमा पर्दछन्। ती अपवादहरू किरेई, किराई र युमेई, यी तीन चाहिँ अपवादहरू हुन्। यी चाहिँ इकेयोसीमा नपरिकन नाकेयोसीमा पर्दछ, ना विशेषणमा पर्दछ साथीहरू। त्यस्तै ना विशेषण दुई नम्बरतर्फ लागौँ, ना केयोसी। शब्दको अन्त्यमा ना शब्द आउने विशेषणहरू चाहिँ ना केयोसी हुन् साथीहरू। अब हामी इकेयोसी र ना केयोसीलाई प्रेजेन्टको नेगेटिभ, पास्टको पोजिटिभ र पास्टको नेगेटिभमा लैजान्छौँ साथीहरू। तर्फ लागौँ। यहाँ चाहिँ एउटा मैले चार्ट बनाइदिएको छु साथीहरू, यता हेर्नुहोस्। इकेयोसीलाई चाहिँ प्रेजेन्टको नेगेटिभ, पास्टको पोजिटिभ र पास्टको नेगेटिभमा लैजान सिकाइएको छ। प्रेजेन्टको पोजिटिभमा हेर्नुहोस्, ताकाई लेखिएको छ, यसको अर्थ महँगो भन्ने हुन्छ। त्यस्तै यसलाई प्रेजेन्टकै नेगेटिभमा लैजाँदाखेरि चाहिँ ताकाईको इलाई हटाएर, अन्तिमको इलाई हटाएर कुनाई थपिएको छ र ताका कुनाई बनाइएको छ। यसको मतलब महँगो छैन अथवा अग्लो छैन भन्ने हुन्छ। इकेयोसीबाट यसको प्रेजेन्टबाट यसको प्रेजेन्टको नेगेटिभमा लिएर जाँदाखेरि चाहिँ साथीहरू अन्तिमको इलाई हटाएर कुनाई थप्नुपर्ने हुन्छ। त्यस्तै अर्को हेर्नुहोस्, आचुई लेखिएको छ, यसको अर्थ गर्मी, हट भन्ने हुन्छ र यसलाई प्रेजेन्टको नेगेटिभमा लैजाँदाखेरि चाहिँ आचु कुनाई बनाइएको छ। यसको मतलब गर्मी छैन अथवा तातो छैन भनेर भनिएको हो। त्यस्तै पास्टको पोजिटिभतर्फ लागौँ साथीहरू। पास्टको पोजिटिभमा लैजाँदाखेरि चाहिँ साथीहरू प्रेजेन्ट पोजिटिभको अर्थात् ताकाईको इलाई हटाएर कात्ता थप्नुपर्ने हुन्छ। इलाई हटाएर कात्ता थप्नुभयो भने चाहिँ इकेयोसीको प्रेजेन्ट फर्म चाहिँ पास्टको पोजिटिभ फर्ममा चेन्ज हुन्छ साथीहरू। हेर्नुहोस्, ताकाईको इलाई हटाएर ताका कात्ता बनाइएको छ। त्यस्तै अर्को हेर्नुहोस्, आचुईको इलाई हटाएर आचुकात्ता बनाइएको छ। गर्मी छलाई गर्मी थियो भन्ने अब यसको मिनिङ हुन्छ। त्यस्तै पास्टको नेगेटिभतर्फ लागौँ। पास्टको नेगेटिभमा चाहिँ साथीहरू ताकाईको इलाई हटाएर कुना कात्ता थप्नुपर्ने हुन्छ। यसमा हेर्नुहोस् साथीहरू, ताका कुना कात्ता, महँगो थिएन।
अथवा अग्लो थिएन भन्ने यसको मिनिङ हुन्छ। त्यस्तै आचुईलाई पनि पास्टको नेगेटिभमा लैजाँदाखेरि इलाई हटाएर कुना कात्ता थप्नुपर्ने हुन्छ र कुना कात्ता थप्दाखेरि आचु कुना कात्ता भएको छ। यसको मिनिङ गर्मी थिएन भन्ने भयो। त्यस्तै साथीहरू, अब ना केयुसीलाई अर्थात् ना विशेषणलाई चाहिँ प्रेजेन्टको पोजिटिभ, प्रेजेन्टको नेगेटिभ, पास्टको पोजिटिभ र पास्टको नेगेटिभतर्फ कन्भर्ट अथवा चेन्ज गरौँ। प्रेजेन्टको पोजिटिभमा रहेको छ किरेई। किरेई ई केयुसीको अपवाद भएकोले ना केयुसीमा पर्यो साथीहरू, त्यसैले ना केयुसीको रुल अनुसार यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। ना केयुसीमा परेपछि किरेई, अब किरेईलाई जस्तो कि हामीले देशलाई नेगेटिभमा लैजाँदा ज्या आरिमासेन बनाएको थियौँ, त्यस्तै अब ना केयुसीमा पनि त्यही रुल प्रयोग हुन्छ साथीहरू। किरेईलाई किरेई ज्यारिमासेन, यसको अर्थ सुन्दर छैन। त्यस्तै सिन्सेचु भनेको दयालु, सहयोगी भन्ने हुन्छ नेपाली अर्थ, र यसलाई पनि नेगेटिभमा लैजाँदा ज्या आरिमासेन थप्नुहोस्। सिन्सेचु ज्यारिमासेन, यसको अर्थ दयालु छैन अथवा सहयोगी छैन। त्यस्तै पास्टको पोजिटिभमा हेर्नुहोस्, किरेई देसिता। किरेई देसिता, देसिता थपेपछि जस्तो कि देशको पास्ट फर्म देसिता भए जस्तै यसमा पनि देसिता थपिएको छ, किरेई देसिता भयो। र यसको नेगेटिभमा किरेई ज्या आरिमासेन देसिता, मतलब सुन्दर थिएन। त्यस्तै अर्को सिन्सेचु देसिता छ। सिन्सेचु देसितालाई पास्टको नेगेटिभमा लिएर जाउँ। यसलाई पास्टको नेगेटिभमा लैजाँदा ज्या आरिमासेन देसिता थप्नुपर्ने हुन्छ। सिन्सेचु ज्या आरिमासेन देसिता, यसको अर्थ सहयोगी थिएन अथवा दयालु थिएन भन्ने हुन्छ। अब म हजुरहरूलाई सेन्टेन्स बनाएर देखाउने छु। त्यसमा सेन्टेन्स रहेको छ फुजी सान वा ताकाई देश। यसको मतलब फुजी सान भनेको चाहिँ फुजी हिमाल, एउटा हिमालको नाम हो जुन चाहिँ जापानको सबैभन्दा अग्लो हिमाल हो। फुजी सान वा ताकाई देश, यसको मतलब फुजी हिमाल चाहिँ अग्लो छ। त्यस्तै अर्को रेईतर्फ लागौँ साथीहरू। अर्को रेईमा छ कारिना सान वा किरेई देश। यसको मतलब करिनाजी चाहिँ सुन्दर हुनुहुन्छ। कुनै पनि वस्तुको अथवा व्यक्तिको गुण जनाउने शब्दलाई विशेषण भनिन्छ भने जस्तै यसमा पनि करिनाजीको गुण जनाएको छ र माथिल्लो रेईमा फुजीसान हिमालको गुण अथवा विशेषता जनाएको थियो साथीहरू। त्यस्तै अब हामी अर्को रेईतर्फ लाग्छौँ। त्यस्तै साथीहरू अब हामी अर्को रेईतर्फ लागौँ। अर्को रेईमा रहेको छ साकुरा वा किरेइना हाना देश। यसको मतलब चेरी चाहिँ सुन्दर फुल हो। यहाँ किरेईको पछाडि ना लगाइएको छ। साथीहरू यदि कुनै पनि वस्तुलाई तोकिएको छ, कुन वस्तुको गुण जनाइएको छ, त्यो वस्तु चाहिँ पछाडि देश अथवा शब्दको अन्त्यभन्दा अगाडिको शब्दमा कुनै पनि वस्तु अथवा ठाउँ केहीको नाम दिएको छ भने चाहिँ ना केयुसीमा ना केयुसीको पछाडि ना शब्द राख्नुपर्ने हुन्छ। त्यस्तै अर्को रेईतर्फ लागौँ साथीहरू। अर्को रेईमा रहेको छ फुजी सान वा ताकाई यामा देश। यसको अर्थ फुजी चाहिँ अग्लो हिमाल हो। यसमा पनि कुन वस्तुलाई एलोकेट गरेको हो, कुन वस्तुलाई तोकिएको हो, के वस्तुको चाहिँ गुण भनेको हो, त्यो वस्तुको नाम दिइएको छ। त्यस्तै हामी अब अर्को रेईतर्फ लागौँ साथीहरू।
अर्को रेमा रहेको छ कोनो हितो वा ताका कुनाइ देश। यसमा चाहिँ नेगेटिभमा लिएर गएर देखाइएको छ। साथीहरू, नेगेटिभमा कसरी लिएर जाने भन्ने कुरा त मैले हजुरहरूलाई अगाडि नै सिकाइसकेको छु। अब सेन्टेन्समा कसरी राख्ने त, विशेषणलाई कुन ठाउँमा राख्नुपर्नेछ भनेर यसमा देखाइएको छ। सुरुको रेमा हेर्नुहोस्, कोनो हितो वा ताका कुनाइ देश भनेको छ। यसको अर्थ यो व्यक्ति चाहिँ अग्लो छैन। त्यस्तै अर्को रेमा हेर्नुहोस् त साथीहरू, करिना सान वा किरेई ज्यारिमासेन। यसको अर्थ करिनाजी चाहिँ सुन्दर हुनुहुन्न। यसमा चाहिँ सुरुको रेई चाहिँ इकेयोसी राखेर बनाइएको छ। इकेयोसीको नेगेटिभ फर्म राखेर सुरुको रेई बनाइएको छ भने सेकेन्डको रेई चाहिँ ना केयोसी राखेर बनाइएको छ साथीहरू। लेसन 8 मा चाहिँ साथीहरू थेम अथवा ग्रामर पार्ट भनेको यति नै रहेको छ। यदि हजुरहरूलाई केही जिज्ञासा भएमा अथवा जापान सम्बन्धी केही जानकारी चाहिएमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोस् र साथको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि मेरो भिडियोहरू हजुर सामु पहिले नै आइपुगोस्। यति भन्दै हजुरहरूबाट अथवा यो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.